अनि निर्वाचित सदस्यज्यूहरू सबैजनालाई यो आज भएको यो तामझाम खादामालाले तपाईँहरूलाई ठुलो जिम्मेवारी दिएको छ क्या, यसको गरिमा चाहिँ नभुल्नुहोस् भन्छु म।
के अरे ब्यानर, हामीले बृहत भेलाको ब्यानरमा हामीले 5जना 4जना मात्रै पनि उपस्थित भएर पनि त्यस्तो अवस्था पनि भएका छौँ।
हाम्रो नवनिर्वाचित ईलामेली समाज दक्षिण कोरियाका अध्यक्ष सुभाष चेम्जोङज्यूलाई यो
ईलामेली समाज दक्षिण कोरिया स्थापनाकालदेखि नै सक्रिय छ।
यो चाहिँ गाउँ आएको बाटो राई महिलाको लागि, तर म चाहिँ लिम्बू जेठा।
एनआरएनको एउटा अभिन्न अङ्ग हो।
देशबाट आएर हामीले के देखेर आयौँ, के देख्दैछौँ त।
हेलो हाई सेवारो नमस्ते, यहाँ सबै सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामीले सानो भिडियो तयार गर्न खोजेको चाहिँ सौलसम्मको यात्रा छ आज हाम्रो। विशेष चाहिँ हाम्रो ईलामेली समाज सेवा भन्ने दक्षिण कोरिया भन्ने संस्थाको अधिवेशन हो, त्यही भएर पनि अधिवेशनको लागि पनि जाँदैछौँ। भाइ मेरो श्रीमती अनि चौधरी भाइ,
ए भनेपछि तपाईँ त पुगेर आइसक्नु भएछ त नि।
चौधरी भाइ, के छ मेरो भाइ?
चौधरी भाइ मात्रै नआएर रहेछ।
पढे सरस्वती कहाँ हिँडेको भन्देऊ त?
हेलो, अनि सब जाँदा
सौल जाँदाखेरि। ल आजको यात्रा हाम्रो सौलसम्म छ। सौलमा हामीलाई ट्रान्सपोर्टेसनको लागि सहयोग गरिदिनुहुन्छ जेनेबिक।
एउटै फ्ल्याटमा आएको फेरि मसँग बोल्ने
थोङदेमुन आइपुग्यो है, थोङदेमुन 3 नम्बर गेट। ल फाइनली हामी थोङदेमुन आइपुग्यौँ। अब चाहिँ यो चाहिँ 3 नम्बर गेट भन्छ, धेरै चलेको होइन। आज चाहिँ यहाँ हाम्रो प्रोग्राम छ, प्रोग्रामको लागि आएको विशेष चाहिँ। हाम्रो अहिले प्रोग्राम चाहिँ यहाँ पछाडि हो, अधिवेशन भनौँ न, हाम्रो संस्थाको ईलामेली सेवा समाजको अधिवेशन छ। त्यसमा भाइ हाम्रो जगत भाइ सौलको घर गएपछि त पहिलो यात्रा होइन, हाम्रो चौधरीको चाहिँ दोस्रो तेस्रो हो, तैपनि बिर्से भन्छ। अनि म 3 नम्बर गेट चाहिँ थोङदेमुन। अब यहाँ दर्शन नमस्तेमा खाना खान जानुपर्ने, खाना खाए पछाडि अनि हामी एक्लै फेरि बाहिर निक्लिन्छौँ है त। खाना स्टार्ट।
हातले हानिदिनु पर्छ।
अब खाना खाए पछाडि चाहिँ अनि प्रोग्रामतिर है त। आजभोलि त अलिक गोरो देख्न थालेछ यसलाई पनि यार,
अहिले झन् कालोमा आज कस्तो कालो देखेको घामले डढेर।
हजुर, घाममा डढिन्छ नि नहिँड्नु।
कसरी नहिँड्नु अनि,
काममा त हिँड्नु पऱ्यो त अनि,
तर गोरो देखिरहेछ अहिले त तपाईँ यार होइन, ह्यान्डसम होइन भन्नु त सरस्वती कस्तो देखिरहेछ?
कालो देखिन्छ नि
म त जहिले सेतै देख्छु।
सेतै देख्छ। भेष कि मान्छे?
मान्छे दाइले मात्रै कालो देख्नु हो क्या तपाईँलाई।
मान्छे। जगत भाइ तिमी भन ल, धर्म नछोडी भन, गोरो छ कि कालो छ? गोरो भएको छ नि अहिले होइन?
हावा मारेर हो।
हो भयो, मोटा छ, मोटा पछि गर्दनमा मासु हेर न पछाडि कस्तो राँको जस्तो लागेको छ होइन। ल खाना सुरु है अब चाहिँ।
आजको यो पाँचौँ अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभएको छ। उहाँहरूलाई सम्पूर्ण ईलामेली लगायत अन्य जिल्लाका महानुभावहरूलाई पनि म आसन ग्रहणको आफ्नो आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ईलामेली समाज दक्षिण कोरिया पाँचौँ अधिवेशन सभाका सभाध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, र आज यस सभामा लाई भव्य र सभ्य सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो गौरवशाली संस्थाको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। हाम्रो संस्था सानो भए तापनि विभिन्न सामाजिक राम्रा कामहरू गर्दै आएका छौँ र अबका बाँकी दिनहरूमा पनि गर्नेछौँ भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र संस्था सानो भए तापनि एउटा टिमवर्क चाहिँदो रहेछ भन्ने चाहिँ एउटा फिल भएको छ र जुन टिमवर्कलाई यहाँहरू सम्पूर्णले भौतिक तथा आर्थिक सहयोग गरिदिनु भएको छ, त्यो सहयोग गर्नुभयो महानुभावहरूलाई मेरो हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु भन्दै यहाँहरूको व्यस्त समयहरूको बावजुद पनि हाम्रो संस्थाको अधिवेशनको निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई भुरि भुरि धन्यवाद भन्न नै पर्छ र बाँकीका दिनहरूमा पनि केही कमी कमजोरी भए भएछ भने पनि यहाँहरूले सही बाटोमा डोर्याइदिन हुन्छ भन्ने ठुलो आशा बोकेर फेरि पनि संस्थालाई हाम्रो पाँचौँ कार्य समिति बनाउनका लागि यहाँ सम्पूर्णले उपस्थित जनाइदिनु भएको छ। र आजको यस पाँचौँ अधिवेशनमा पाँचौँ अधिवेशनलाई भव्य तथा सफलका रूपमा सफल बनाउनका लागि उपस्थित जनाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो कर्मचारी संस्थाको तर्फबाट स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यता यता राम्रो छ यो। समाजसेवी एवं बुद्धिजीवी दिल्ली हाङसुरमाले अहिले पानी बाँडिरहनु भएको छ ईलामेली दक्षिण कोरिया समाजको पाँचौँ अधिवेशनमा। एकदम जुझारु, एकदमै जुझारु युवा नेता अहिलेको। लजाएको हेर्न यो, यस्तो लजाउँछ नि यो।
सर्वप्रथम त अब यहाँ आउने नयाँ आउने कार्य समितिलाई मेरो तर्फबाट साथै ताप्लेजुङ सङ्घर्ष समितिको तर्फबाट अग्रिम शुभकामना।
दाजुलाई यसपालि चाहिँ सदस्य बनाउने भनेर
हराउनै पर्छ नि।
होइन,
एउटै
दाजु बस्नुपर्छ,
होइन, तिमीहरू बस्यो भने मैले तिमीहरूले मलाई कन्ट्रोल गर्न सक्छौ भनेर।
त्यो हुँदैन, दाजु बस्नुपर्छ। यो त महँगो छ है, महँगो छ नि। प्रो म्याक्स लो 15, यो त हुन्न, के हो यो कार्ड कस्तो छ त? 11 हो।
देशबाट आएर हामीले के देखेर आयौँ, के देख्दैछौँ, त त्यसैलाई हामीले आँखा चिम्लेर चाहिँ फेरि त्यसलाई चाहिँ हामीले बिर्सिरहेका छौँ जस्तो मलाई लाग्छ। त्यो हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा हामी म 30औँ 30औँ वर्ष अगाडि आउँदा नै हामी त्यस्तै थियो, अहिले त्यस्तै छ र हामी आउँदा पनि त्यस्तै थियो, तपाईँहरू पनि त्यस्तै छन् वास्तवमा।
तपाईँहरू एनआरएनको एउटा अभिन्न अङ्ग हो। तपाईँहरूले त्यो कुरा बिर्सनु भएन, किनकि कानुन बमोजिम तपाईँहरू सबैलाई एउटा निश्चित समय काटेपछि तपाईँहरू एनआरएन नै हो। होला तपाईँ एनआरएनको सदस्यता लिनु भएको छैन, बेग्लै कुरा हो, तर तपाईँहरू सबै एनआरएन हो।
यसमा म पनि आउँदैछु।
जुलाई 20 त्यही त प्रमोट गरिदिएको क्या, फ्री टिकटै विरोध थियो, सबै आउनु होला, फ्री छ यो हलमा।
यो चाहिँ गाउँ आएको बाटो राई महिलाको लागि, तर म चाहिँ लिम्बू जेठा
म पनि
बाटो बिर्सेको छ कोरियामा आएर होइन, सुवनमा आएर सबैजना हेरेर एकदम रमाइलो गरेर
रमाइलो गरिदिनु होला, ल हाम्रो बन्देलुङलाई
रमाइलो गरिदिनु होला। म पनि आउँदैछु।
गाउँ आएको बाटो रहेछ फिल्म चाहिँ।
लिम्बू जेठा।
घर जानु पर्यो, अर्को सोल्टीलाई घर त बिना जबेको, बिना जबेको
होइन, के भयो के भयो? ए विनोद जबेको निर्देशित चलचित्र लिम्बू जेठा। राम्रो छ, जानुपर्छ सबैजना हेर्न है।
यससित नबोले।
होइन, प्रमोट गरिदिएको नि। ल यो भिडियो हेर्नुहुनेछ नि तपाईँहरू सबैलाई यो भिडियोको मार्फतबाट फ्री।
बृहत भेटघाट तथा बोट भोज कार्यक्रम रहेको छ।
यो वनभोजको फ्री टिकटको लागि चाहिँ हाम्रो हर्क हाङसुरुम्बालाई सम्झिनु होला सबैले। अरूतिर भने चाहिँ पैसा लाग्छ, हाम्रो हर्क हाङसुरुम्बासँग जानुभयो भने चाहिँ पैसा लाग्दैन।
ईलामेली समाज दक्षिण कोरिया स्थापनाकालदेखि नै सक्रिय छ। दक्षिण कोरियामा इलामेलीहरूको एउटा संस्था आवश्यकता ठानिएकोले सन् 2014मा हरि खनालज्यूको नेतृत्वमा पहिलो कार्य समिति गठन गरिएको थियो। मन्जु राउती, दर्पण गुरुङज्यूको नेतृत्वमा दोस्रो कार्य समिति, त्यस्तै केदार निरौलाज्यूको नेतृत्वमा चौथो कार्य समिति हुँदै टिका थिगिमको नेतृत्वमा तेस्रो कार्य समिति हुँदै टिका थिगिमको नेतृत्वमा चौथो कार्य समिति गठन भएको थियो।
पछि भन्दैछ र यो 19 जनाको नाममा केही छैन भने यहाँले ताली बजाएर पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल रहेछ।
बधाई छ।
बधाई छ, बधाई छ। हेलो आशा सुजु, दुईवटा हात जोडे, बधाई छ। कस्तो बोलाउनु हस् दाजु, thank you भाइ, बधाई छ। ल बधाई छ है। अब चाहिँ यहाँ पनि आउँदैछु नै होइन। अब चाहिँ मिलेर संस्थालाई अगाडि बढाउनुपर्छ। हामी सबै 19वटा पाङ्रा भयो होइन, एउटा रथको घटाएर भने बढाएर है रथ चाहिँ गुडाउने है, ब्याट्री चार्ज गरेर भए पनि रथ चाहिँ गुडाउनु पऱ्यो होइन।
प्रबन्धन समाजसेवा हाम्रो अभियान ईलामेली समाज दक्षिण कोरिया स्थापना 2014 प्रमाणपत्र हुनुभएकोमा कार्य सफलताको कामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2024 जुलाई 14, संयोजक केदार निरौला, सदस्य पवित्रा थेपे, सदस्य दावा फिन्जे तामाङ, यो निर्वाचन मण्डलको र यो ग्रहण गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुन निर्वाचन मण्डलका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो नवनिर्वाचित ईलामेली समाज दक्षिण कोरियाका अध्यक्ष सुभाष चेम्जोङज्यूलाई यो निर्वाचित गर्नुभएको सफलताको प्रमाणपत्र प्रदान भइरहेको छ। र यस पछाडि चाहिँ म प्रमाणपत्रको व्यवहार नपढिकन सरसर्ती नाम मात्रै लिनेछु, यहाँहरू अगाडि आइदिनु होला क्रमशः। यस पछाडि वरिष्ठ उपाध्यक्ष भीम विराज शङ्करज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी उपाध्यक्ष मदन चापागाईज्यू, त्यस्तै गरी उपाध्यक्ष गणेश तामाङज्यू, त्यस्तै गरी उपाध्यक्ष रमेश बस्नेतज्यू, त्यस्तै गरी महासचिव दिल्ली हाङसुरुम्बाज्यू,
तपाईँको पनि नाम आउँछ त, तैँले पनि म गर्छु
त्यस्तै गरी सचिव उपाध्यक्ष गणेश रमेश बस्नेतज्यू, त्यस्तै गरी उपाध्यक्ष गणेश तामाङज्यू,
सदस्यले
गणेश तामाङज्यू, मदन चापागाईज्यू, उपाध्यक्ष मदन चापागाईज्यू। यस पछाडि महासचिव दिल्ली हाङसुरुम्बाज्यू, महासचिव दिल्ली हाङसुरुम्बाज्यू, त्यस्तै गरी सचिव डिबी योङहाङज्यू, डिबी योङहाङज्यू माङसेपुङबाट हुनुहुन्छ। र यस पछाडि कोषाध्यक्ष भुवन फुल्लुङज्यू, कोषाध्यक्षज्यू चुलाचुलीबाट हुनुहुन्छ। यस पछाडि सहकोषाध्यक्ष राधा घिमिरेज्यू, उहाँ इलाम नगरपालिकाबाट हुनुहुन्छ। यस पछाडि सदस्य खवक नेम्बाङज्यू, उहाँ फाक्फुकलुङ गाउँपालिकाबाट हुनुहुन्छ।
क्यामेरामै अटेर त
तिम्रो अटेन।
सदस्य याङ राईज्यू, त्यस पछाडि सदस्य विनोद जबेकीज्यू, सदस्य हेमन्त बस्नेतज्यू,
सबैको आउँदो रहेछ।
यस पछाडि हेमन्त बस्नेतज्यू, सदस्य हेमन्त बस्नेतज्यू।
भइसक्यो भइसक्यो, जानु जानु जानु, छिटो छिटो।
यस पछाडि सदस्य मणिराम राईज्यू माइजोग्नाईबाट हुनुहुन्छ।
यस पछाडि सन्तोष राईज्यू देउमाई नगरपालिकाबाट हुनुहुन्छ।
ल सन्तोष फेरि पनि बधाई।
यस पछाडि सागर नारायण जोशीज्यू माइजोकमाईबाट हुनुहुन्छ।
यस्तो यो प्रमाण, यो चाहिँ फोटो मजाले राख्नु।
यो प्रमाण है, यो प्रमाण अनि
यस पछाडि सनम राईज्यू माङ्सेबुङ गाउँपालिकाबाट हुनुहुन्छ। सनम राईज्यू। यस पछाडि जीवन राईज्यू चुलाचुली गाउँपालिकाबाट हुनुहुन्छ। गङ्गा थेबेज्यू पनि हुनुहुन्न रहेछ, होला।
अगाडि नै गर्नु, अगाडि नै समिति सबै अगाडि नै गर्नु।
होइन एकछिन, अब मिलेर बस्ने होला, अब एक लाइनमा नआउने हो।
हामीसँग दुईजना सदस्यज्यूहरू अहिले हुनुहुन्न रहेछ, सदस्य गङ्गा थेबेज्यू र सदस्य सागर नारायण जोशीज्यू। यो चाहिँ हामी हाम्रो नवनिर्वाचित अध्यक्षज्यूलाई हस्तान्तरण गर्छौँ।
सबैजना यता यता उभिने, अलि यता यता
बरु दुई लाइन उभिउन अगाडि एकै ठाउँमा फोटो आउने हो।
ल
सबै जिम्मा लिएको छ है आज फेरि
ल ल
है।
अब त्यो भरे तपाईँहरू सम्पर्क गरेर अब खाताको रकम पनि यो धन्यवाद निर्वाचन कार्य समितिलाई। अब निर्वाचित भएको यस महत्त्वपूर्ण घडीमा संस्थाको विधानको अधीनमा रही संस्थाको उद्देश्य प्राप्तिको लागि कुनै पनि लोभ लालच ईर्ष्या पूर्वाग्रह बिना सदैव तन मन र कर्मले लागिरहने प्रण गर्दछु। धन्यवाद। आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नु अगाडि अध्यक्षज्यूलाई, नवनिर्वाचित अध्यक्षज्यूलाई छोटोमा प्रतिबद्धता मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोटोमा।
धन्यवाद निर्वाचक मण्डलीज्यू। आजको यस हाम्रो ईलामेली समाज दक्षिण कोरियाको पाँचौँ अधिवेशनको पाँचौँ कार्य समिति चयन गर्नुभयो। अध्यक्ष पदमा यहाँहरूले जिम्मेवारी दिनुभएको छ, धेरै नै खुसी छ है। यहाँहरूलाई धन्यवाद प्रकट गर्दै आजको यस समितिबाट भोलि गर्ने कामहरूमा भोलि गएर त्रुटि या केही कमी कमजोरीहरू हुन्छ भने तपाईँहरू निवर्तमान समितिमा रहनुभएका या निवर्तमान सल्लाहकार समितिमा रहनुभएका अग्रजहरूले पनि यसो बाटो देखाउने काम गरिदिनुहुन्छ कि भन्ने धेरै आशा राखेको छौँ।
अनि ठिक छ, बाहिर
र बाँकी रह्यो संस्थालाई अगाडि बढाउने कुरोहरूमा हामी लगभग नयाँ समिति, नयाँ कार्य समिति, सम्पूर्ण समितिका पदाधिकारीहरूलाई उत्तिकै भूमिका खेलिदिनुहुन्छ भन्ने जुन चाहिँ अध्यक्षले, महासचिव, कोषाध्यक्षले मात्रै होइन, संस्था सबैको लागि हो। भोलि गएर मैले गरेँ संस्था चल्छ भन्ने खालको भावना बोकेर सबैजनाले हातेमालो गरौँ भन्दै मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। का सदस्य कविता थेलेज्यूलाई पनि बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद निर्वाचन समितिज्यू। आजका यस नयाँ कार्य समिति यहाँनिर हामीले हेर्दाखेरि चाहिँ एकदमै राम्रो समिति बनेको छ, एकदम खुसी लागेको छ।
माइक आएन त
तपाईँहरू सम्पूर्णलाई चाहिँ सफल कार्यकालको शुभकामना। तर मैले यो शुभकामना दिँदै गर्दा एक दुईवटा कुरा चाहिँ पक्कै भन्नैपर्छ होला जस्तो लागेको छ, किनभने हामीले जहिले पनि यो अधिवेशनको समयमा चाहिँ एकदमै ठुलो माहौल अनि उत्सुकता अनि जागर जोस जागर देखिए तापनि अन्त्य अन्त्यमा चाहिँ यो हामीले नपाइएको देखिरहेको छौँ।
हजुर,
किनभने मैले पनि 3-4वटा कार्यकाल भोगिरहेको देखिरहेको छु।
यो सौमा छ
तर अब यो पाँचौँ कार्य समितिमा चाहिँ यस्तो नहोस् भनेर पनि म तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु।
छैन नि, यतै छ।
अनि विशेष त यहाँनिर कोरियामा चाहिँ अब हामीले ठुलो केही ठुलै कार्यक्रम, ठुलै परिवर्तन, ठुलै काम गर्नुपर्छ भन्ने छैन, तर पनि अरू संस्थाको तुलनामा सँगसँगै हामी पनि हिँड्नुपर्छ, जानुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु।
त्यो काठ समुद्रले काट्दैन हेलो, समुद्रले काट्दैन,
किनकि योभन्दा पहिले चाहिँ हामीले अलिकति हाम्रो ईलामेली चाहिँ न्यून नै देखिएको महसुस गरिरहेको छौँ।
समुद्रले हेर त त्यहाँ छ होला। म त यहाँ सभामा छु नि।
किनभने अब यहाँ हाम्रो पूर्व हामीले कार्यक्रम गर्दै गर्दा होस् या कुनै पनि मिटिङ सभा सम्मेलनमा होस्, हामीले बृहत भेला भन्दाखेरि एउटा यो के अरे ब्यानर, हामीले बृहत भेलाको ब्यानरमा हामीले 5जना 4जना मात्रै पनि उपस्थित भएर पनि त्यस्तो अवस्था पनि भोगेको छौँ।
अहिले गर्छु ल।
तर अबको दिनहरूमा चाहिँ यस्तो नहोस्। तपाईँहरू एकदमै यो जोस उत्साहको साथ आउनुभएको छ, यसलाई चाहिँ तपाईँहरू अझ धेरै सक्रिय भएर अरू अझै कोही पनि त्यस्तो संस्थामा इच्छुक हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भने तपाईँहरू यो कार्य समितिलाई चाहिँ समेट्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। किनभने जति पनि यो अहिले चाहिँ यस्तो हुन्छ कार्य, अब यहाँ अझै पनि कति छुटेको हुनुहुन्छ नि त, अब अहिले यहाँ समय व्यस्तताको कारणले अनुपस्थित हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ अब यो कार्य समितिहरूले चाहिँ तपाईँहरूले ल्याउने एउटा जिम्मेवारी पनि रहन्छ। र अब विशेष त तपाईँहरूलाई एकदमै यो चौथो कार्य समितिले चाहिँ गर्न नसकेको कुराहरू, गर्न नसकेको कामहरू चाहिँ यो पाँचौँ कार्य समितिले अझ विस्तृत रूपमा गर्दै जानुहोला। अब हाम्रो साथ सपोर्ट चाहिँ अब कोरिया बसिन्जेल अब हाम्रो भन्दा पनि म मेरो आफ्नो साथ सपोर्ट चाहिँ म तपाईँहरू एकदमै मेरो चाहिँ रहनेछ। म त्यस्तो कुनै पनि उमा नभए तापनि एउटा पूर्व कार्य समितिको हैसियतले पनि र म इलामेलीको हैसियतले पनि म चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ म तपाईँहरूसँग समक्ष नै रहनेछु। र अझै पनि त्यस्ता कोही पुरानो अग्रजहरू हुनुहुन्छ भने तपाईँहरूले खोज्नुहोस्, उहाँहरूसँग कोअर्डिनेट गर्नुहोस्, सम्पर्क गर्नुहोस्, उहाँहरूलाई पनि यहाँनिर आबद्ध गराउनुहोस् होइन। कति पहिला पहिला चाहिँ अब हाम्रै कमी कमजोरीले गर्दा पनि कति चाहिँ समितिमा नआउनु भएको पनि छ क्या। तर त्यो हो, त्यो कुराहरूमा चाहिँ अबको यो कार्य समितिहरूले चाहिँ फुलफिल गर्नुहोस्, त्यो कुराहरू चाहिँ पुरा गर्नुहोस्। तपाईँहरूलाई चाहिँ म एउटा सल्लाह सुझाव सहित अब तपाईँहरूलाई विशेष फेरि पनि तपाईँहरूलाई सफल कार्यकालको शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल, कार्यक्रम संयोजकज्यू, निर्वाचन मण्डलको संयोजक, यहाँलाई धन्यवाद। बोलिरहनु पर्ने चाहिँ त्यति धेरै छैन। सुरुमा म हाम्रो पाँचौँ अधिवेशनबाट नवनिर्वाचित कार्य समितिलाई यहाँहरूलाई चाहिँ यो कार्य सफलताको शुभकामना दिन चाहन्छु। अनि हाम्रो निवर्तमान हुनुभएको अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायतको टिमलाई पनि यो यहाँसम्म आइपुग्दाखेरि जे जति गर्नुभएको छ त्यसको निम्ति यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ अलिक छुच्चो खालको छु। यो ईलामेली सेवा समाज जन्माउने मान्छे मध्येको एकजना म मात्रै छु क्या आज यहाँ। यसको जन्मदाता चाहिँ म पनि हो, गर्व लाग्छ अलिअलि चाहिँ होइन। तर अब यसो भन्दै गर्दाखेरि आफ्नो भूमिकाहरू निभाउने कुराहरू छँदैछ। म अलिक सङ्गठनलाई विशेष ध्यान दिने खालको छु कि सङ्गठनलाई विशेष ध्यान दिँदाखेरि यसको प्रक्रियाहरू हरेक कुराहरूलाई निहालिराखेको हुन्छु मैले। अनि निवर्तमान अध्यक्षज्यूहरू दुईजना यहीँ हुनुहुन्छ। अघि हाम्रो संस्थापक अध्यक्षज्यू गइसक्नुभयो, उहाँहरू हुँदैदेखि मैले यो विधानहरू सुधार्नुपर्छ, हरेक कुरालाई प्रक्रियामा लानुपर्छ है, त्यतिकै हुँदैन, यसलाई व्यवस्थित गर्नुपर्छ भनी राखेको थिएँ। अब अन्य गतिविधि त गर्नै पर्छ, आपद विपद पर्यो हामीले सरसफाइ नगर्ने चुपचाप बस्ने कुरै आउँदैन, चाहे घर देश होस् चाहे परदेश होस्। त्यसले गर्दाखेरि यहाँहरूले यो कुराहरूलाई पनि समेट्दै लैजानु होला। अनि निर्वाचित सदस्यज्यूहरू सबैजनालाई यो आज भएको यो तामझाम खादामालाले तपाईँहरूलाई ठुलो जिम्मेवारी दिएको छ क्या, यसको गरिमा चाहिँ नभुल्नुहोस् भन्छु म। गरिमालाई चाहिँ तपाईँहरूले आत्मसात गर्नुभयो भने चाहिँ पक्कै पनि यो अगाडि बढ्छ। अहिलेको यो 19 सदस्यीय जम्बो टिम पछि यताउता देख्दाखेरि 4जना 5जनामा सीमित हुने अवस्था आयो भने चाहिँ हामीलाई अलिक मजा लाग्दैन कि। त्यसले गर्दाखेरि यहाँहरू त्यो कुराहरूमा चाहिँ सचेत रहनुहोस्। अब बाँकी धेरै पछि सरसल्लाह गर्दै जाउँला, गफ गर्दै जाउँला, अहिले अलिक समय पनि धेरै भइसकेको छ, त्यसले गर्दाखेरि धेरै कुराहरू राख्दिनँ। पुनः एकपटक यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना